हे भइयो सानो ज्याग्दी र आदि, ज्याग्दी र आदि, बस्नु पर्यो जीवनभर मन बाँधी ज्याग्दी रयाले, ज्याग्दी रयाले घरमा दिल छैन तिम्रो मायाले, ज्याग्दी र आदि, ज्याग्दी र आदि, बस्नु पर्यो जीवनभर मन
दर्शकवृन्द, यो म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिका वडा नम्बर 2 को एउटा दलित बस्ती लुलाङ हो।
ज्याग्दी रयाले घरमा दिल छैन तिम्रो मायाले, ज्याग्दी रयाले घरमा दिल छैन तिम्रो।
लुलाङलाई पछि पारेर हामी जंगलको बीचमा भेडा पाल्ने नरबहादुर विक दाईको घुम्ती भेडी गोठमा जाँदैछौँ।
रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी उदेर जम्की डाँडामा बसौँ
हामीलाई बाटो देखाउन नरबहादुर विक दाईको जेठी छोरी मङ्गमती विक हामी सँगै हुनुहुन्छ।
रेशम फिरिरी रेशम फिरिरी उदेर जम्की डाँडामा बसौँ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी उदेर जम्की डाँडामा बसौँ रेशम।
भेडागोठ जाँदै गर्दा निकै हरियो मनमोहक देखिने गाउँको बारी भेटिन्छ। यो बारी पार गरेर भिरको बाटो हुँदै जंगलको बीचमा नरबहादुर विश्वकर्मा दाईले भेडा पाल्नु भएको छ।
चौबन्दीमा पटुके बाँड्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
हामी नरबहादुर विश्वकर्मा दाईले भेडा पाल्नु भएको यो जंगलको बीचमा आइपुग्यौँ।
यहाँ गोठसम्म ल्याइदिनु भयो, बुवाको गोठसम्म, धन्यवाद है हजुरलाई। ल ल र हेलो दाई, नमस्ते। लाली गुराँसको छारीमा बसेर भेडा पालेर ल बधाई छ हजुरलाई।
हामी आउँदा नरबहादुर विश्वकर्मा दाई गुराँसको फेदमा बसेर डोको बुनिराख्नु भएको थियो। आज हामी उहाँकै गोठमा बसेर घुम्ती भेडी गोठ कसरी चलाउनु भएको छ, घुम्ती भेडी गोठ चलाउँदाखेरिका दुःख सुख के छन् भन्ने बारेमा गफगाफ गर्छौँ।
ल नरबहादुर दाई, धेरै धेरै नमस्कार छ है। नमस्कार।
नमस्ते, मेरो पनि नमस्ते।
ल के छ हालखबर, ल ठ्याक्क भन्नुहोस्।
अब ठिकै छ, हेर्नुहोस् अब।
यो जङ्गलको बिचमा एक्लै भेडा लिएर
हजुर।
किन बस्नु मन लाग्यो हजुरलाई?
अब के गर्ने, यो चिजले अब यस्तै यस्तै ठाउँमा पालन गर्नुपर्छ। अब वनतिर यहाँ यसले चराउने घाँस वनहरू छ धेरै राम्रो, त्यो भएर यस्तो ठाउँमा आएर बस्छु। हेर्नुहोस्,
यो ठाउँ कस्तो छ ल हामीलाई भनिदिनु त यहाँको यो ठाउँ।
यो ठाउँ ठिकै छ, अलि थोरै ओसोपिलो छ। अब घाँसपातहरू अब यो सुक्खा ठाउँमा सुक्छ हिउँदो लागे। अब यो ठाउँमा चाहिँ हल्का हिउँ पानी गरिन भने हल्का घाँस हुन्छ पुस माघसम्म। अब फागुन लाग्यो, फागुन आराध्य अब निकल्ने हो झन् योभन्दा झन् माथि वनतिर।
झन् ठुलो जङ्गलमा।
हजुर, यो गुर्जा जाने यो रोडभन्दा माथि गइन्छ, देउरालीभन्दा तल।
अब जङ्गल पस्नुभयो,
हजुर, त्यहीबाट अब बुगी ढोरपाटन वैशाख जेठमा ढोरपाटनतिर जेठमा।
कति महिना बस्नुभयो त गाउँमा?
गाउँमा लगभग बस्दिनँ, हाम्रो एक महिना जति बस्छ, न त वन वनै हो।
तपाईँ घर सुत्न छोडेको कति वर्ष भयो?
लगभग अब घरतिर पनि गइन्छ कहिलेकाहीँ मिलाएर।
होइन, भेडा लिएर वनमै बस्न थाल्नु भयो कति भयो?
पाले कति वर्ष भयो?
यो भयो हाम्रो बाले बाजेले पनि पाले दुई पुस्ता, मैले पालेको 20-25 वर्ष भयो।
है?
हजुर,
ए, कस्तो थियो त?
लगभग हाराहारी 25 वर्ष भयो होला।
25 वर्ष।
बाहिरतिर बस्यो अब 5-6 साल,
त्यहाँबाट विदेश।
त्यहाँबाट आएर यो घुममा हिँड्यो।
कुन देश जानुभएको थियो दाइ?
यहाँबाटै गलकन्तरी हो, साउदी कतार।
पैसा कमाएर ल्याउनु भयो त?
हल्का फुल्का कमाइयो, हलाल विचार लागि यही किन्यो,
ए,
घर बनाइयो, त्यति नै हो।
अनि नि 20-25 वर्ष भयो घर छोडेर जङ्गल पस्नु भयो भेडा लिएर।
हजुर हजुर,
आजभोलि घर जाँदाखेरि निन्द्रा लाग्छ
कहिलेकाहीँ गइन्छ आफ्नो गाउँ घरमा लाग्छ नि।
तपाईँ? अनि जङ्गलमा भेडा छोडेर घर गएर निदाउन सक्नुहुन्छ त?
अब यहाँ गोठाला राखेर अरू स्पेयर हुन्छ, राखेर गइन्छ।
कसरी चाहिँ भेडा पालिन्छ त दाइ यो जङ्गलको बिचमा बुकीमा?
अब बुकीमा धेरै फरक हुन्छ, यो जङ्गलको बिचमा अब धेरै फरक हुन्छ नि। माथि भनेको अब बर्खा लाग्यो भने घाँस पोल्छ, हेर्नुहोस् आनन्द हुन्छ। यो म मात्र बस्दिनँ, धेरै साथीहरू बागलुङतिरको, अब म्याग्दीतिरको, अब जता कतैको साथीहरू मिसिएर 8-10 जना 6-7 जना ग्रुप भएर बसिन्छ। त्यहाँबाट 3 महिना बुकी बस्यो भने भदौ असोजो लाग्यो भने अब दसैँ आउने बेलामा चाहिँ आफ्नो आफ्नो माल बनाएर आफ्नो आफ्नो छुट्याएर सबै यस्तै बसेर 8-10 जना जोलिएर बसेर कोही रकम लागेछ भने पनि तिर्ने। हेर्नुहोस्, ढोरपाटन आरक्षभित्रमा रकम नै उठाउँछ, एउटा भेडाको 10 रुपियाँ दर, एउटा भैँसीको 100 रुपियाँ, घोडाको 100 रुपियाँ। हेर्नुहोस् हजुर, त्यस्तो उठाइरहेछ।
चरे बापत।
त्यस्तो सरसल्लाह गरेर आफ्नो रासन पानी कति खाइएछ त्यो बर्खाभरि त्यो हिसाब किताब गरेर साथीहरूले कलेक्सन गरेर आफ्नो आफ्नो माल छुट्याएर हिँड्छौँ।
अनि त्यसपछि यता आउनु
आफ्नो गाउँतिर आइन्छ, दसैँ तिहार गाउँभन्दा अलिक नजिकै बसेर मानिन्छ। त्यहाँबाट जता जता घाँस हुन्छ, जता जता आफूलाई बस्न मन लाग्छ त्यतै जाने।
सजिलो चाहिँ यो जङ्गलमा सजिलो कि माथि बुकीमा सजिलो?
बुकीमा सजिलो, वहाँ साथीहरू हुन्छन्। अब एक दुई महिना घर आउँछु भने पनि पालो पाइयो। जस्तै तपाईँ दुईजना बस्नुभयो, हामी दुईजना घर आयो, एक महिना बस्यो, यताउति गऱ्यो, फेरि गएर उनीहरूले चेन दिएपछि उनीहरू घर आउँछ, हामी बस्ने गोदमा पालो पालो।
ए, पालै पालो गर्नुभयो जङ्गलमा
इमर्जेन्सी दुखाइ प्रब्लम, घरतिर प्रब्लम पऱ्यो भने छुट पनि पायो बर्खाभरि। अब आफ्नो एक दुईवटा मोरै भएको त अब आफ्नै
ढाक्कै गयो भन्नु पर्यो।
पऱ्यो, त्यो भएर त्यही हो सर।
अनि यो जङ्गलको बिचमा एक्लै बस्दाखेरि चाहिँ के गाह्रो हुन्छ त दाइ यहाँ?
केही खासै के गाह्रो हुन्छ र, यो त्यहाँ काठ काट्ने साथीहरू छन्, त्यही भित्र एक आधी महिना लाउ मिसिन चलाइरहेछन्। अब आफू यहाँ अलि उब्रे त एउटा गोठ छ, यहाँ गाई गोठ छ, यहाँ एकै 2-3-4 मिनट लाग्छ। अब कसै कसै साथीहरू अब भोलि पर्सि अब यतै आउँदैछन्, अब ठिकै छ। अब एक्लै हो, एक दुईवटा कुकुर छन्, अब यता भेडा छन्, गोठ छ, यो सोलर छ, अब बाल्ने बस्ने, अब मोबाइल सोबाइल यसो चलाउने, यही हो।
साथी यही हो। अर्को गोठालो अथवा घरकै अरू कोही बस्नुहुन्न तपाईँसँग?
अब कहिलेकाहीँ बस्नुहुन्छ, काम पर्दा घरतिर जान्छ।
सधैँ बस्ने भनेको चाहिँ नरबहादुर दाई नै हो है।
हजुर हजुर
विदेश घुमेर पनि आउनुभयो है, अब सहर पनि तपाईँलाई थाहा छ।
हजुर।
अब त्यो जङ्गलको बिचमा खुल्ला आकाशमुनि भेडा लिएर बस्ने, बाउ बाजेले त यो अनौठो तरिकाले भेडा पाल्न सुरु गरेका है त्यतिखेरबाटै।
अब हजुर पहिल्यैदेखि हो, हामी लगभग अब हाम्रो बाजेले पाले, बाउले पाले, हामीले पनि पाल्यो।
लगभग 1-2 साल होला हाराहारी पाल्ने।
पहिला पहिला हजुरबाको गोठमा पनि जानुहुन्थ्यो होला नरबहादुर दाई?
हजुर, म हाम्रै बुवासँगै भेडा गोठाला भइयो।
बुवाले सिकाउनु भयो,
बुवाले सिकाउनु भयो। अन्त बुवा अलि बुढिसकाल लाग्यो, बुढो हुनुभयो। अब म फेरि 2-4 साल विदेश बसेँ। विदेश साउदी कतारमा यति दुःख गर्ने भनेको आफ्नो नेपालमा अर्ग्यानिक चिज खाने, आफ्नै वन डुल्ने, अब त्यति दुःख गर्ने, यति भेडा पालेर केही साउदी कतारको 30-40 हजार त होइन झर्छ भन्ने दिमाग लगाएर मैले यो वस्तु पालन गरेँ।
त्यसपछि साउदी कतार छोडिदिनु भयो।
छोडियो कि जानु पऱ्यो, पैसा खर्च लगानी गरेर अस्ट्रेलिया अमेरिका, अब कि भने अब यतै साउदी कतार कि राम्रो पढाइ लेखाइ भए यसो फर्मेन चार्जेन त्यो लेबरमा गए त यहाँभन्दा नि झन् गाह्रो छ।
ठुलै देश, गाह्रो छ।
जुन जुलाईको गर्मी अब धेरै खट्न गाह्रो हुन्छ। अब उस्तीले कम्पनीले भनेको बेलामा स्यालेरी दिन्न। हेर्नुहोस् उस्ती पल्ट अब लगभग स्यालेरी नदिए 2-4 महिना रोगेर नि मुजी घाम खुवाइदिन्छ।
अनि
बरु यहाँ आफ्नो खेती किसान गर्ने, आफ्नो अर्ग्यानिक आटो ढिँडो खाने। हेर्नुहोस् वनमा भोलि पर्सि तरकारीहरू पाउँछ, च्याउ टुसा पाउँछ।
रमाइलो छ नि, दुःख पनि छ, आफ्नै काम भएको भएर दाइलाई रमाइलो पनि छ।
ठिकै छ भनौँ।
अर्काकै काम यो भएको भए अलि अप्ठ्यारो नि हुन्थ्यो होला।
हजुर,
आफ्नै भेडा भयो, बढे पनि आफ्नै बढ्ने भयो,
मरे पनि आफ्नै भन्ने वा दिनको अब दसैँ तिहारतिर कातिर खाएर आफ्नै खाने भइयो। अब भरे दुई चारवटा फोन गरेर तँलाई भेडा बाख्रा छन् छैनन्, साँढ छन् छैनन् छन् भनेपछि अब गराएको पनि आउँछन्।
आफ्नै गोजी तात्ने भयो है।
हजुर हजुर।
पहिला बुवाको बाजेको गोठमा जाँदाखेरि त्यतिखेरको दुःख कस्ता थिए, अनि अहिले नरबहादुर दाईले आफैले गोठ चलाउँदाखेरि कस्तो छ?
अहिले त पहिला बुवाको बाजेको पालामा चाहिँ अलिक गाह्रो थियो, अहिले धेरै सजिलो। ठाउँ ठाउँ रोड छ, भर्खरै गोठ चलाउने भने यो सामानहरू उस्तै मिलेको ठाउँमा अब फ्याट्ट बुलेरो सुलेरो अब यस्तै यहाँसम्म पुगाइदिए म यति धनी दिन्छु भनेपछि लगिदिन्छ,
मेरो भारी त्यहाँ राखेको छु, तँलाई मेसो पर्दा लैदे।
लगिदिए। अब उस्तै ठाउँमा यो हाम्रो यो टाटरा भन्छ, यो खोर बार्ने, अब यो केही नै 10, 12, 13वटा छ। यो बोकी लग्न सक्दैन, यहाँ मिलेको रोड मिल्थ्यो भने ल यहाँसम्म मेरो घरमै नि लगेर फाल्दे है, म भोलि पर्सि थल पार्छु भनेपछि त्यो पाइयो। अब पैसै हो सबै, अब पैसालाई पनि काम गर्छ।
एउटा चाहिँ बाटो आएको भएर पनि त्यो सजिलो भयो है।
हजुर हजुर। यो फेरि हामी अलि अपाइमा बस्छौँ। यो वन
अनि खानपिनमा नि नरबहादुर दाई, पहिला पहिला बुवा बाजेको पालामा गोठमा बस्दाखेरि तपाईँहरू के खानुहुन्थ्यो, केमा पकाउनुहुन्थ्यो?
यस्तै हो, लगभग ताउलो ताप्केमा पकाइन्थ्यो, अब दुध गोरसहरू दुहिन्थ्यो होइन। अब त्यतिखेर चामलहरू धेरै फल्दिन थियो, अहिले त जुनै ठाउँमा चामलले अब खायो, आटो ढिँडो अब पिठो, अब अन्डा अनाजहरू अब लर्काउनु लागे। के हो सर?
पहिला चाहिँ बुवाहरूले बाजेहरूले ढिँडो आँटो खानुभयो धेरै, भात चाहिँ प्राय खानु भएन।
हजुर, भात चाहिँ त्यही कुनै चाडपर्व दसैँ तिहारतिर खाँदा त्यही भन्नुहुन्थ्यो हाम्रो बाउ बाजेले।
अहिले फेरि तपाईँहरूले अब तपाईँको त के छ के पाएको छ थाहा भएन, धेरै गोठहरूमा हामी यसरी घुम्दाखेरि नरबहादुर दाई
हजुर,
ढिँडो आँटो भन्दा ढिँडो आँटो चाहिँ कहिलेकाहीँ रहर लाग्यो भने भात चाहिँ सधैँ हुँदो रहेछ कि।
हजुर, त्यही हो। बर्खा बुगीमा नि हाम्रो यो सबै ग्रुप मिलेर रासन हालिन्छ हेर्नु, चामल हालिन्छ, तेल हालिन्छ, दाल हालिन्छ। कुनै प्रब्लम पऱ्यो यस्तो हाम्रो सल्लाह मिल्यो भने हाम्रो यो भेडा पनि काटेर खाइन्छ। तपाईँको होस्, उहाँ साथीको होस्, मेरो होस्, मिलेर यसकिर खाऊँ है साथी हो भनेपछि साथीको हात मिल्न पऱ्यो, त्यसतिर पनि खाइन्छ हेर्नुहोस्।
मिलेर।
वहीँ वनमा अब धोकायो साग पाउँछ हेर्नुहोस्, यो वनको टुसा भन्ने पाउँछ हेर्नुहोस्, अनि धेरै चिजहरू पाउँछ वनतिर पनि तरकारी।
पहिलाभन्दा बुवा बाजेको पालामा भन्दा अहिले हजुरहरूको पालामा सजिलो त्यसो भए भेडा पाल्न।
हजुर, हल्का हल्का उयो हो, गाह्रो त उयो हो अब खासै। अब काम हजुरबाहरूले नि त्यसै अब वनमा चराएर आफै आउन ठाउँ चराउनै पर्थ्यो। यो
यस्ता जुत्ता बुवाले त पाउनु भयो पाउनु भएन, हजुरबाले लाउनु पाउनु भएन होला।
खोइ हल्का फुल्का पाए कि पाइन हामी त्यतिखेर त उयो अलिअलि चप्पल सप्पल लगभग फुगलै
तपाईँले लगाएको जुत्ता चप्पलै नलाई चरायो होलान् बा।
अब त्यस्तै हिँडे नि।
त्यही त,
हामीले थपाउँदासम्म हामी जन्मिने ठुल्ठुला हुर्किँदासम्म गत्तिल जुत्ता चप्पल निस्केको थिएन,
बाजेहरूले जङ्गल डुल्दा पनि लागेनन्।
लाएन लाइन हालन खास लाइन।
अहिले त तपाईँहरूले रोजी रोजी लाउनु पाउनु भएको छ।
अहिले त हामी भर्सियान ड्यामस चेत्तो भने दोकानमा गयो एउटा निकालो आयो।
पाठो बेचेपछि दिम्ला भन्यो है।
होइन, अब ठुल्ठुला रकममा हो त्यस्तो सानो जुत्ता सुत्ता।
सानोतिनो त दाइको गोजीमै हुन्छ नि आजभोलि त। ल ठिक छ। बाजेको थियो, बुवाले गर्नुभयो, बुवालाई बुढ्यौली लागेपछि विदेशबाट फर्किएर आएर विदेशमा भन्दा आफ्नै देशमा गर्न ठिक, उहाँ पनि लेबरै काम गर्ने हो भने आफ्नै डाँडा पाखा घुमेर बुकीमा बसेर अर्ग्यानिक चिज खाएर आफ्नै भेडा किन नपाल्ने भन्ने सोच नरबहादुर दाईमा आयो। नरबहादुर दाईले सुरु गर्नुभयो। अब तपाईँ पछि नि नरबहादुर दाई के हुन्छ यो गोठहरू?
हजुर,
तपाईँको छोराहरूले, छोरापछि नातिहरूले त्यसरी जाला त?
खोइ यो अलिक गाह्रै होला अब अहिलेको जमानाहरू। अब छोराहरू अब बाहिरतिर लाग्ने, अब यस्ता माल पालेर को लाकिन्छ, यस्तो कसले गर्छ भनेर अब त्यो गर्छन्। हामीसम्म चाहिँ गरियो, अबदेखिकोले गर्ने गाह्रै होला।
छोरा छन् तपाईँका?
छन्, दुईवटा छन्, एउटा बाहिर छ, एउटा यहीँ गाउँमा छ। ठुलो छोरी यही हो, यहीँ हो, साउदी कतारतिर छ।
कुन देश जानुभएको छोरा?
एक दुईपल्ट घाम खुवाउने, उहाँ बल्ल चेतना हुन्छ।
तपाईँ नि चेतेर आएको त हो नि है।
हजुर,
विदेश गएर आएकोले अनि यो कामको मूल्य बुझ्दो रहेछ क्या दाइ।
उहाँ पनि तपाईँको 3 बजे उठी ड्युटी जानुपर्छ। ड्युटी नजानसम्म हाजिर कसैले पैसा हाल्दैन, तपाईँले 2-4 दिन अप्सन लगाइदिन्छ उस्तैले।
हाल्दैन हाल्दैन, अनि
त्यो भएर मैले धेरै अनुभव गरेँ। मिले यस्तो साथी छ राम्रो काम गर भने उस्तै छ भने अथवा एक दिन यसो ओभर टाइम चढाइदिएला, न त 3 दिन ड्युटी आएर रक्सी खाएर पिउने बस्ने त्यहाँ बजार घुम्ने हो नि, हट तैँले काम गर्दिनस् भनेर उस्तै हरामीले झन् अब नेपाल जा भन्न सक्छ।
फर्काइदिन सक्छ, मुडको कुरा भयो।
हजुर,
अनि विदेश गएका छोराले बा हजुरकै गोठ ठिक रहेछ, यहाँ त साह्रै नै दुःख छ भनेका छन् कि के छ त?
त्यही लगभग हाराहारी त्यही भनेछ। अब यहाँ पनि त्यही गाह्रो रहेछ, त्यो त्यहीँ भेडा चराउनै ठिक रहेछ भन्छ। यहाँ त अब बेलुका भएन चरा ठिक्क आफ्नो टाइम टेबल हुन्छ। उहाँ त अब तपाईँको बिहानबाट बेलुकीसम्म खट्न पऱ्यो, गाह्रो छ नि। अब ड्युटी नगर्ने नि उस्तै अब फरमान अब अरेपीहरूले अलिक ठुला ठुलाले अब काम गरिदिनुहोस् त, काम गर्न आस् कि के गर्न आस् भन्छ, फरक आउँछ।
अब्की दब्की हुन्छ है।
हेर्नुहोस्, जति पुरानो बुढी उति राम्रो हुन्छ, नयाँ नयाँमा झन् पेलाई पेलाई खान्छ।
भनेपछि छोराले पनि बाको गोठ ठिकै रहेछ भन्ने कुरो बुझ्नु भएको छ।
हजुर,
अब फर्केपछि हजुरलाई साथी होला नि जस्तो छ छोरा?
अब भनौँ अब त्यो त असम्भव कुरा। अब साथी गर्न पनि सके, अब गरेकै मान्छे हो। हेर्नुहोस् है, यहाँ बस्दाखेरि यो गोठालै काम गरेको 2-4 साल, अब यसो 8-10 कक्षा वर्षसम्म पढेँ। त्यहाँबाट अब उस्तै उस्तै साथीहरू लागिरहन्छन्। अब पर यसो यताउति भोलि आफूले ठक्कर खाइन्छ भन्दा अब उस्तै उस्तै साथीहरूसित हिँड्यो भने त्यस्तै पनि हुन्छ।
ठिकै छ। अब यो चाहिँ उमेर पुगेका छोराछोरीलाई रोकेर पनि रोकिँदैनन् होइन, यो उनीहरूको आफ्नो चाहिँ बाबा आमाले हुर्काइदिएर खुट्टा लगाइसकेपछि जिन्दगी त उनीहरूको हो नि त, बाटो राम्रो हामीले देखाइदिने मात्रै त हो नि, होइन दाइ?
हजुर हजुर हजुर, गरिर खाने नखाने उनीहरू। हाम्रो पनि बाउले यस्तै हुर्काए, हामीले अब यस्तो गिर केही उपाय गरेर खाउँ भन्ने हिसाबले हिँड्यो।
उनीहरूको कुरा भयो। अब बाजेको पालादेखिको भेडा बुवापछि तपाईँले पाल्नुभयो, विदेश पनि गएर आउनुभयो, भेडाले के दियो त तपाईँको घर परिवारलाई, तपाईँको जीवनमा के भछ त भेडा पालेर दाइ?
खासै केही त दिएको छैन, तनाव त तनावै हो। हेर्नुहोस्, अब यसो आफ्नो यसो जान परिवार पाल्ने गरेर खाने उपाय।
कसरी आम्दानी हुन्छ भेडा पाल्ने किसानहरूले? कहिले बेच्न पाउनुहुन्छ? बेच्दाखेरि भेडालाई कति मूल्यसम्म पार्न सकिन्छ?
अब लगभग बेच्दा फेरि यो राम्रोसँग हुर्काएर राम्रो वन भेटेर राम्रो घाँसमा चराएर राम्रो सप्रेकोलाई अब त्यही 30-35 हजार सारलाई 2-3 वर्षले।
कति वर्षको लागि है?
हजुर,
त्यत्रो पाल्नुपर्छ है।
2 वर्ष पुगेर 3मा लागेकोलाई 30-35 हजारसम्म पर्छ। सानसाना पाठालाई 20,000 15,000, अब भेडाहरूलाई काटेर खानेले 14-15 हजार दसैँ तिहारतिर अब कसै त्यही हो।
तपाईँ साउदी कतार जाँदाखेरि पनि तपाईँको उद्देश्य भनेको घरमा जति पैसा आवश्यक हुन्छ त्यो पैसाको चाहिँ व्यवस्था गर्न सकौँ,
चाडबाड सजिलोसँग मान्न सकियोस्, अलिकति पैसा चाहियो भने ऋण खोज्न नपरोस् भन्ने सोचेरै मान्छे विदेश जाने त हो नि, होइन?
हजुर। हजुर। हजुर।
तपाईँ पनि त्यही सोचेर जानुभएको थियो होला। त्यतिखेर त्यो पुरा भयो भएन छुट्टै कुरा भयो। भेडा पालेर त्यति गर्न पुग्या छ छैन त नरबहादुर दाईलाई?
खासै अब हाराहारी हालाहाली कि अब वर्षमा 2 4 10 15 20टा बेचे हो, दुई चारवटा बेच्यो भने पनि दसैँ तिहार मनाउने यसो जेब खर्ची त्यति
अनि फेरि आफ्नो सम्पत्ति त आफूसँगै छ।
छन्।
अहिले मूल्य गर्ने भने पनि यहाँ कतिका भेडा होला नि त हजुरसँग? कतिवटा छन् अहिले?
अब लगभग 90 छ, मूल्यकानमा गर्ने भने अब होला 10-12 लाखको, 12-15 लाख
12-15 लाखको त भेडा छ नि त।
छन्।
अब यसैलाई चलाएर घर परिवार चलाउन सकिने भयो।
हजुर।
अब बिस्तारै बढ्दै पनि त जान्छ होला नि नरबहादुर दाई भेडाहरू,
मैले सालकै बेच्छु दुईवटा चारवटा, 8टा 10टासम्म बेच्छु।
है? अब भेडाको गोठ बढाएर अझै धेरै बनाउने कि यति नै पाल्ने कि?
अब ठिकै छ, म एक्लोलाई। अब मेरो बुढी पनि छैन, बुढी बितेको 2 साल भयो।
ए
हेर्नुहोस् है, अब पहिला बुढाबुढी हिँडिन्थ्यो, घरतिर पनि सब तरतिब चलाइन्थ्यो। अब यति नै हो। अब मैले यति भने जस्तो स्पेयर पाएँ भने अझै जिता त थप्न पनि सकेँ, नभए त मैले आउने दसैँमा राम्रो ग्राहक पाएँ भने मैले सबै बेच्न पनि सक्एँ। म यति उमा छु। अहिले गोराती पाठापाठी झरेछ, बिएछ, यसले राम्रो बुगिटी लगेर हुर्काउने, हुरो झर्दा राम्रो गाहक कन्ट्याक्ट भयो भने बेच्ने, सबै गोठै बेच्ने।
गोठै बेच्ने। अनि त्यसपछि के गर्ने त फेरि?
अब घरतिर एउटा दुहुना भैँसी पाल्ने बस्ने, अब दुध खाने, अब यसो नजिकको खेती किसान गर्ने।
धेरै दुःख नगर्ने।
अब बाइटी जाउँ भने उमेर सुमेर गयो, हुन त आमभन्दा वल्लो बेसको पनि गइरहेछन्। अब त्यो प्लान पनि छ मेरो,
एउटा योजना त्यो पनि छ।
यो योजना त्यो पनि छ। अब हेरौँ यो सालले अब वनतिर लाग्ने, घाँस सास पोल्ने, तातो दिन आइसक्यो। अब जेठमा बुगी जाने हो। हेर्नुहोस्, वैशाख महिनाभरि गाउँतिर बस्ने, तिन म माथि वनतिर बस्छु। योभन्दा उता गाउँभन्दा उता ठुलो खेती छ, त्यो खेतीमा जौँ पाएको भने त्यो खेतमा मल गर्न आउँछु कोही दिन, त्यहाँबाट त्यहीबाट म ढोरपाटन बुगीतिर लाग्ने। अब बस्दै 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 अब असारको 1-2 गते चाहिँ बुगीमा पुगेर थकान पर्ने, असार साउन भदौ बस्ने, असोजको 2-4 गते म घर फर्किने, बस्दै आउने हो। फेरि हामीले वर्षको दुईचोटि यो भेडा मुर्छ, हेर्नुहोस्, उन फाल्छ, यो बनाउँछ, अब यिनी बनाउँछ।
ठिक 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 ठिक।
अब चैतमा मुन्ने हो मैले, अब फेरि 81 असोजमा
आज अब के के काम भ्याउनु भयो त गोठको हजुरले उठेर?
गोठको अब पानी ल्याइयो, अब डोको थालियो, अब भान्सा गरियो, अब भात खाने 10 बजे हिँड्ने, भेडा लग्ने हिँड्ने।
हजुर। अनि भेडा लिने हिँड्ने।
ए त्यो भन्नु त्यो धुरी मिनी पुग्छ, त्यहाँबाट घोप्ट्याएपछि बेलुका सर 6 बजे खोर्ने हो।
अनि 6 बजे यहीँ गोठमा आइपुग्छन्।
हजुर।
अब कति दिन बस्नुहुन्छ यहाँ हजुर? यो ठाउँमा,
यहाँ अझै म बस्छु 10 12 12 14 दिन बस्छु।
यही ठाउँमा बस्नुहुन्छ?
हजुर, यही ठाउँमा बसेर अब अर्को ठाउँ हेर्न गएर अब निकाल्ने हो। यो गोठ लग्नलाई पनि मलाई अलि गाह्रै हुन्छ कि 2 दिन 1 दिन लाग्छ।
गाह्रो छ। अब के के पाक्यो त आज तपाईँको भान्सामा? यो के के पकाएर भ्याउनु भयो?
मेरो चाहिँ भात पाकेछ, अब तरकारी बनाउने हो आलु काटेर।
ए एकजनालाई भक्ला भुक्लो पार्ने है, अनि खाने हिँडिहाल्ने।
हजुर, हिँडिहाल्ने, कुकुरले खानिदिनु पर्छ।
कुकुरलाई खोल्यो होला।
हजुर, खोले खोले पकाइसक्यो बिहान।
ल ठिक छ, जङ्गलको जीवन है।
हजुर,
अब यसो हेर्ने मान्छेलाई चाहिँ एक दुई दिन आउनेलाई ओहो कति आनन्द हो, शान्त रमाइलो भन्ने लाग्दो हो, तर सधैँ यही काम गर्नेलाई त काम त गाह्रो हो,
धेरै गाह्रो हेर्नुहोस्, यो बानी हुन्छ क्या आफ्नो।
हो नि।
अब ठगाइ त ठगाइ लाग्छ दिनभरि डुल्दा त अब पछि पछि ह गर्दै डुल्ने बाघ लाग्छ हेर्नुहोस्।
अनि बाघसँग ठ्याक्कै भेट हुन्छ दाइ हजुरहरूको?
भेट हुन्छ नि, उनी डरले तरक तरक तर्किन्छ, त्यहाँ मान्छे डर पाइन भने अब सुरुवाल त च्याप समाएर खाइहाल्छ नि।
भेडा
हजुर
फ्याट्टै अगाडि देख्नुभयो बाघ?
हजुर, कतिपल्ट दुई तिनवटा मारेछ त्यहाँ यस्तै हिमैमा हिमै खोरभित्र पनि पसेछ।
बाघ कहिले हो,
हजुर, योभन्दा 2.5 साल अगाडि,
कहाँ, यहीँ कि के भयो थियो त?
योभन्दा अर्कै ठाउँ पसेर यसो लाइटवाल यस्तो हेर्दा त घुमलेर सानो सानो पाठा टिपेर हिँड्यो।
आँखै अगाडि।
ए योभन्दा अलिक तल तारा राख्ने भने त बाघ लागेको पनि त रातकै लाग्छ हेर्नुहोस्। अहिले चाहिँ बाघ छैन हेर्नुहोस्। अस्ति एक रात आएको थियो, कुकुर र मान्छे मिलेर लखत्यो गयो ऊ।
बिहान त यहाँ माथि ट्याप ट्याप खुट्टा पाए टेक्दै टेक्दै अब दिशा गर्दै गएको थियो।
माथि भागेछ।
हजुर, म माथि भेडा ठहराएको, माथि खेत जोतेको आलुबारी थियो, त्यहाँ त ट्याक ट्याक टेक्दै बेलुका यहाँ झ्याम्मै आएको थियो, हावा गरेर कुकुर झ्याप गयो, दुईवटा छ, एउटा आएन।
कुकुर त चाहियो,
कुकुर त तपाईँको एउटा भेडा घालेर अब 12-15 हजार घालेर किन्नुपर्छ।
नत्र जङ्गलमा एक्लै सकिन्न।
उतै साथीहरू योभन्दा मेरो यता बागलुङ बङखानी भन्ने यता बागलुङतिर धेरै साथीहरू छन् यस्तो भेडा पाल्ने। तिनीहरूले अब एउटा छाउरा पालिदियो भनेपछि साथीहरूले पालिदिन्छ।
चाहियो कुकुर त जसरी नि,
जसरी नि गोठमा यत्रो भेडामा दुईवटा कुकुर नहुने हो भने के न अब।
एक्लै त बाघसँग लड्न गाह्रो हो।
ल अनि होइन, अब नपताएर कुकुरले थाहा दिन्छ पो मान्छेले पनि थाहा पाउँछ, मान्छे सुतेको हुन्छ थाहा नपाए लग्छ नि।
त्यही त। ल हामी पनि फेरि फर्किनु पर्ने छ, हजुर पनि गोठतिर जानुपर्ने छ है।
हजुर हजुर,
अब तपाईँहरू जस्तो किसानलाई दाइ राज्यले के गरिदिनु पर्छ त, कतिको सहयोग पाइयो के छ,
खोइ के सहयोग पाइएछ र सर, यसो कुरा राखिदिनुहोस्। खासै अब सहयोग त धेरै पाइएको छैन, अब कहिले काहीँ यसो बिसरे पालामा यस्तो पालसाल दिनुहुन्छ कि डब्लीको
त्यसले के फाइदा भयो त हजुरहरूलाई?
के फाइदा, यो गोठमा खाप्ने भेडालाई खाप्ने त्यति बोक्न सजिलो हो।
बोक्न सजिलो भयो पाल भएपछि है,
यो त आफै भेडासित नि पताएर जस्तो नाम्लो डोरी लगायो बोकिन्छ। तपाईँ भेडासित न तपाईँको एक भारी दारा बोकिन्छ, बोक्दैन मान्छेले बोक्नु पछि भेडा दबाउँदैन नि, त्यो एउटा दुइटा हल्का पाल त खन्नमा हाल भेडा दबाइन्छ नि।
भेडाले बोक्छ, भेडाले बोक्छ है। ए मान्छेले भने भेडा धपाउँदै पनि बोक्न सक्यो। फेरि यो के भन्छ, बकारी हो कि मान्द्रो हो यो?
यो भकारी
सबै बोक्नु पर्यो है।
यो बोकिन्न, यो ठाउँ ठाउँमा अबदेखि बोकिन्न, अब यसले घर लगेर राख्ने,
ए अर्को वर्ष घरबाट यहीँ ल्याउने।
अर्को घर ल्याउने, अर्को वर्ष यहाँभन्दा अर्को ठाउँ बसिन्छ कि यहाँभन्दा अर्को ठाउँ कहाँ उता बसिन्छ कि ती ठाउँमा थाहै एक डेढ महिना बस्ने ठाउँमा चाहिँ लग्यो। यो भेडागोठ हाम्रो उस्तै ठाउँमा 15-20 दिनभन्दा बस्दिनँ। जता वन छ, जता घाँस छ, जता हामीले मन बस्न मन लाग्छ त्यतै लग्ने बस्ने, पाल तान्ने।
ल ठिक छ, हामीसँग गफगाफ गरिदिनु भयो। भेडा पालन घुम्ती गोठमा कसरी गरिन्छ हजुरको बारेमा पनि हजुरले भनिदिनु भयो। नरबहादुर विक दाईलाई धेरै धेरै धन्यवाद छ है त।
हजुर हजुर, नमस्कार नमस्कार।
हस् नमस्कार दाई।